नमस्कार, स्वागत छ तपाईलाई मेरो स्कुल प्लेटफर्ममा। स्टक मार्केटको फर्स्ट सिरिजमा हामी इन्ट्रोडक्सन टु स्टक मार्केट अन्तर्गत स्टक मार्केट भनेको साँच्चैमा के हो र यो कसरी अपरेट हुन्छ भनेर बुझ्नेछौँ र हामीले किन लगानी गर्नुपर्छ भनेर पनि चर्चा गर्नेछौँ। सेयर बजारबाट ठूलो धन कमाउने आशामा लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गर्छन्, चाहे त्यो अरूको सुझावमा होस् वा साथीको लैलैमा। र यस्तो गर्दा उनीहरूले बजार वा कम्पनीहरूको बारेमा खासै अध्ययन गरेको हुँदैनन् र त्यस्ता कम्पनीहरूमा लगानी गर्न पुग्छन् जसले गर्दा उनीहरूको पुँजी लस हुन्छ र उनीहरू इन्भेस्टमेन्ट भनेको एक जुवा हो र यसमा प्रवेश गर्नु हुँदैन भनेर भन्न थाल्छन्। तर मेरो स्कुल प्लेटफर्मले यो गलत धारणालाई हटाउन र सेयर बजार एक जुवाघर नभई अनुशासित रूपमा लगानी गरी विशाल धन कमाउन सक्ने ठाउँ हो भनेर बुझाउनको लागि यो सिरिज ल्याएको छ। र यस भिडियोमा चाहिँ हामी इन्ट्रोडक्सन टु स्टक मार्केट सिरिजभित्र रहेर किन लगानी गर्नुपर्छ भनेर जान्नेछौँ। सबैजना लगानी गर्नुपर्छ भन्छन्, तर लगानी गर्यो भने चाहिँ के हुन्छ होला त? के कम पुँजीबाट पनि सेयर बजारमा साँच्चैमा विशाल धन आर्जन गर्न सकिएला त? यसको उत्तरतिर जानुभन्दा अगाडि हामीले लगानी गरेनौँ भने के हुन्छ भनेर जानौँ है त। हामीले कुनै व्यवसाय गरेर होस् या काम गरेर कमाएको पैसालाई नै आम्दानी भनिन्छ। तर हामीले आफ्नो आम्दानीलाई दैनिक जीवन चलाउनको लागि धेरै कुरामा खर्च पनि गर्छौँ, जस्तै खान, बस्न, लाउन, पढाइ, औषधि, मनोरञ्जन र अन्य विभिन्न ठाउँमा। र हाम्रो कमाइबाट खर्च गरेर बाँकी रहेको पैसालाई चाहिँ हामी बचत भन्छौँ। र लगानी भन्नाले चाहिँ भविष्यमा धन कमाउने उद्देश्यले आफ्नो बचतलाई विभिन्न प्रकारका सम्पत्तिहरूमा रूपान्तरण गर्ने कार्य भनेर बुझिन्छ। तर आज आफ्नो बचतले हामी जे जति सामान वा सेवा खरिद गर्न सक्छौँ, त्यही सामान वा सेवा भविष्यमा खरिद गर्नको लागि आजको भन्दा बढी बचत वा पैसाको आवश्यक पर्दछ। त्यसैले आफ्नो भविष्यको जीवनस्तर अझै राम्रो बनाउन र आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनको लागि बचत मात्र गरेर हुँदैन, त्यो बचतलाई राम्रो ठाउँमा लगानी गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। लगानी गर्न हामीसँग विभिन्न कारणहरू छन् र यसको बारेमा हामी भिडियोमा कुरा गर्ने नै छौँ। तर यदि हामीले लगानी नै गरेनौँ भने के हुन्छ भनेर जानौँ है त। मानौँ कि तपाईले महिनामा आफ्नो स्यालेरीबाट ट्याक्सहरू कटाइसकेपछि 30,000 कमाउनुहुन्छ रे। अनि तपाईको मासिक खर्च जसमा आवास, खाद्यान्न, यातायात, किनमेल, औषधि इत्यादि पर्छ, त्यसमा रु 20,000 कुल खर्च हुन्छ। सो तपाईसँग हरेक महिना 10,000 रुपैयाँ बाँकी हुने भयो, अर्थात् यो 10,000 तपाईको सेभिङ भयो। बुझ्न अझै सजिलो हुन्छ भनेर हामी यहाँ केही अनुमान अर्थात् एजम्पसन्सहरू गर्छौँ। हाम्रा एजम्पसन्स यस प्रकार रहेका छन्। तपाईको तलब वार्षिक 10%ले वृद्धि हुनेछ। तपाईको खर्च वार्षिक 8%ले वृद्धि हुनेछ। आज हजुर 25 वर्षको हुनुहुन्छ अनि हजुर 50 वर्ष हुँदा रिटायर हुने योजनामा हुनुहुन्छ। यसको अर्थ तपाई अझै 25 वर्ष कमाउनुहुन्छ। रिटायर लाइफपछि चाहिँ तपाई कमाउनकै लागि काम गर्ने सोचमा चाहिँ हुनुहुन्न र तपाईका खर्चहरू स्थिर रहनेछन्। सो यी अनुमानहरूको आधारमा तपाईको आउँदो 25 वर्षको आर्थिक प्रक्षेपण कस्तो देखिन्छ भनेर हामी टेबलमा हेर्न सक्छौँ। हामी टेबलमा देख्न सक्छौँ तपाईले 25 वर्षमा 1 करोड 78 लाख रुपैयाँ बराबरको सेभिङ्स गर्नुहुँदो रहेछ। देख्नमा त यी नम्बर्सहरू आकर्षित नै देखिन्छन्, तर यदि माथि देखाएको अङ्कलाई विश्लेषण गर्ने हो भने हजुर आफू एकदमै डरलाग्दो अवस्थामा रहेको महसुस गर्नुहुनेछ, किनकि माथिको अङ्कगणितले एकदमै सरप्राइजिङ कुरा देखाएको छ। कडा परिश्रम अनि मेहनत गर्दा पनि हजुरले 25 वर्षमा जम्मा 1 करोड 78 लाख बराबरको पैसा मात्र बचत गर्न सक्नुहुन्छ। तपाईको खर्चहरू स्थिर देखिएकोले हजुरको जीवनशैलीमा खासै परिवर्तन हुँदैन। सायद हजुरले आफ्नो इच्छा आकांक्षाहरूलाई दबाएर राख्नु भएको हुन सक्छ, जस्तै राम्रो घर बनाएर बस्ने, गाडी किन्ने, कहिलेकाहीँ परिवारसँग घुमफिर गर्ने इत्यादि। रिटायर्ड लाइफ पश्चात पनि तपाईको खर्च वार्षिक 8%ले बढिरहन्छ, तर आम्दानी भने शून्य हुन्छ। रिटायर लाइफ पछि पनि जिन्दगी 8 वर्षसम्म त मजाले चल्छ, तर आठौं वर्षपछि हजुरलाई निकै मुस्किल हुन्छ, किनकि हजुरले 25 वर्ष बचाएर राखेको पैसा सकिन्छ।
आफूले बचत गरेको पैसा सकिएपछि अब हजुरले के गर्नुहुन्छ त? तपाई आफ्नो जीवन कसरी गुजारा गर्नुहुन्छ त? त्यसो भए के त्यस्तो केही उपाय छ जसले 25 वर्षको अन्त्यमा यो सेभिङ भन्दा नि ठूलो रकम सङ्कलन गर्न सकिन्छ? यो प्रश्नको उत्तरतिर जानुभन्दा अगाडि हामी अर्को दृश्य कल्पना गर्छौँ, जसमा तपाईले आफ्नो सेभिङ्सलाई घरमै राख्नुको सट्टा त्यो पैसालाई यस्तो ठाउँमा लगानी गर्ने निधो गर्नुभयो जहाँबाट हामीलाई 15% वार्षिक प्रतिफल आउँछ। फर इक्जाम्पल, मानौँ तपाईले आफ्नो पहिलो वर्षको कमाएको 1,20,000 सेभिङलाई 15% रिटर्न दिने ठाउँमा 25 वर्ष इन्भेस्ट गर्नुभयो भने तपाईसँग 25 वर्ष पश्चात 39,50,274 रुपियाँ हुन्छ। त्यसैले तपाईले टेबलमा देख्न सक्नुहुन्छ, तपाईले आफ्नो सेभिङलाई इन्भेस्ट गर्दा तपाईको पैसा उल्लेखनीय रूपमा बढेको छ। सेभिङ गर्दा तपाईसँग 1.7 करोड रुपियाँ हुन्थ्यो भने इन्भेस्टिङ गरेर त्यो पैसा 8 करोड भयो, जुन चाहिँ 4 गुणा भन्दा बेसीले बढेको देख्न सक्छौँ। सो यसले तपाईको रिटायरमेन्ट पछिको लाइफ थप आरामदायी बनाउँछ र तपाई बेटर फाइनेन्सियल सिचुएसनमा रहनुहुन्छ। सो अब हामी हाम्रो भिडियोको मुख्य प्रश्नमा आउँछौँ, लगानी किन गर्नुपर्छ होला त भनेर। लगानी गर्नको लागि एक मात्र नभई कैयौँ कारणहरू छन्, जस्तै टु डिल विथ इन्फ्लेसन यानि मुद्रास्फीतिसँग लड्नको लागि। हामीले यो इन्फ्लेसनको बारेमा त सुनिरहेको हुन्छौँ, तर हामी मध्ये कैयौँले यो कुरालाई सिरियसली लिने चाहिँ गर्दैनौँ। इन्फ्लेसनको कारण सामान वा सेवाको भाउ बढ्छ, महँगाई बढ्छ र समयसँगै इन्फ्लेसनले पैसाको मूल्य पनि घटाउँछ अनि पैसाको मूल्य घट्दै जाँदा हाम्रो पर्चेसिङ पावर पनि घट्दै जान्छ। फर इक्जाम्पल, 3 वर्ष अगाडि पेट्रोल 80 रुपैयाँ प्रति लिटरमा पाइन्थ्यो, तर आज त्यही 1 लिटर पेट्रोलको लागि 140 रुपैयाँसम्म तिर्नुपर्छ। यो सब इन्फ्लेसनकै कारणले भएको हो। त्यसैले इन्भेस्ट गर्नाले हामीले इन्फ्लेसनलाई बिट गर्न सक्छौँ। त्यसैगरी अर्को कारण छ टु क्रिएट अ वेल्थ, अर्थात् ठूलो मात्रामा धन जोड्नको लागि। संसारका सफल लगानीकर्ताहरू जस्तै वारेन बफेट, चार्ली मङ्गर र पिटर लिन्चले सेयर बजारमा विशाल धन आर्जन गर्न सफल भएका छन्। हामीसँग उनीहरू जति लगानी गर्ने पुँजी नभए तापनि हामीले इन्भेस्टमेन्ट गरेर आफ्नो भविष्य आरामदायी बनाउनको लागि चाहिँदो पुँजी जम्मा गर्न चाहिँ सक्छौँ। त्यसैगरी अर्को कारण हो to become financially self dependent. Share बजारमा लगानी गरेर आउने रिटर्नले तपाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्न सक्नुहुन्छ र रिटायरमेन्ट लाइफ पछि पनि तपाईको आर्थिक स्थिति बलियो हुन्छ। अहिलेसम्म आइसक्दा हामीले लगानी किन गर्नुपर्छ र नगर्दा के हुन्छ भनेर बुझेका छौँ। अब तपाईको मनमा खुल्दुली हुन सक्छ कि लगानी कता गर्ने त भनेर। हामी लगानीकर्ता समक्ष लगानी गर्नको लागि थुप्रै विकल्पहरू हुन्छन्। लगानीकर्ताले आफ्नो लगानीको उद्देश्यसँग मिल्ने विकल्पको छनौट गर्नको लागि विभिन्न विकल्पहरूको बारेमा थाहा पाउन जरुरी हुन्छ र अब हामी यसकै बारेमा कुरा गर्नेछौँ। पहिलो अप्सन हामीसँग छ इक्विटिज अर स्टक्स। इक्विटिज वा स्टकमा लगानी गर्ने भन्नाले सेयर बजारमा सूचीकृत भएको कम्पनीमा इन्भेस्ट गर्ने बुझिन्छ। नेपालको सन्दर्भमा सेयरको खरिद बिक्री नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जमा हुने गर्दछ। जब पनि लगानीकर्ताले इक्विटी वा कुनै सेयरमा इन्भेस्ट गर्छ, उसले पुँजीगत लाभ गर्छ नै भन्ने कुनै ग्यारेन्टी हुँदैन, तर यसबाट हुने रिटर्न अन इन्भेस्टमेन्ट बाँकी इन्भेस्टमेन्ट अप्सनहरूभन्दा निकै आकर्षित हुन्छ। हालैमा नेप्सेले 3138.06 बिन्दु छुन सफल भएको थियो र यस बेला लगानीकर्ताहरूले आफ्नो लगानीबाट निकै प्रफिट कमाउन सफल भए। इक्विटिजमा जोखिम पनि उच्च हुन्छ र त्यसको साथै प्रतिफल पनि उच्च हुने गर्दछ। त्यसैगरी अब अर्को छ म्युचुअल फन्ड। यदि तपाईलाई उच्च जोखिम लिन मन छैन भने तपाईले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। इक्विटी वा स्टक्सहरूको तुलनामा म्युचुअल फन्ड कम रिस्की हुन्छ। लगानीकर्ताहरूबाट रकम सङ्कलन गरी लगानी विविधीकरणको सिद्धान्त अनुसार विभिन्न सङ्गठनहरूले निष्कासन गरेको सेयर, ऋणपत्र आदिमा लगानी गर्ने उद्देश्यले स्थापना भएको संस्थाहरूलाई म्युचुअल फन्ड भनिन्छ। सो म्युचुअल फन्ड पनि तपाईको लागि एक राम्रो अप्सन हुन सक्छ, तर म्युचुअल फन्डमा भने तपाईले इक्विटी भन्दा कम रिटर्न पाउनुहुन्छ।
त्यसैगरी अब अर्को छ सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट यानि अल्पकालीन वित्तीय साधन। सामान्यतया एक वर्षभित्रै फिर्ता हुने शर्तमा वित्तीय साधनमा गरिने लगानीलाई अल्पकालीन वित्तीय साधन भनिन्छ। हामीले अल्पकालीन वित्तीय साधनको रूपमा ट्रेजरी बिल्स र कमर्सियल पेपर्समा इन्भेस्ट गर्न सक्छौँ र तपाईले यसमा फिक्स्ड रिटर्न पाउनुहुन्छ। त्यसपछि अब अर्को छ रियल स्टेट। रियल स्टेट अन्तर्गत तपाईले घर, पसल वा जग्गामा गर्ने लगानीलाई बुझिन्छ। यसमा हामीलाई दुई केसमा फाइदा हुन्छ। एउटा भनेको आफ्नो प्रपर्टीलाई रेन्टमा लगाएर र अर्को भनेको तपाईले इन्भेस्टमेन्ट गरेको प्रपर्टीको भ्यालु बढेर। बट रियल स्टेटमा लगानी गर्नको लागि तपाईलाई निकै धेरै पुँजीको आवश्यकता हुन्छ। यसमा इन्भेस्टमेन्ट गर्न अलि कम्प्लेक्स पनि हुन्छ र यो खरिद बिक्री गर्न अक्सर झन्झटिलो पनि हुने गर्दछ। यसपछि अर्को छ स्थिर आय प्रतिभूतिहरू अर्थात् फिक्स्ड इन्कम सेक्युरिटिज। स्थिर आय प्रतिभूतिहरू यस्ता प्रतिभूतिहरू हुन् जसले लगानीकर्ताहरूलाई तोकिएको अनुसार प्रतिफल दिन्छ। हामी लगानीकर्तालाई यस्तोमा गरिने लगानीबाट दुई प्रकारको लाभ हुन्छ। पहिलो भनेको नियमित आम्दानी जस्तै लाभांश अनि ब्याज र दोस्रो भनेको आफ्नो लगानी गरेको रकम फिर्ता हुँदा आउने पैसा हो। फिक्स्ड इन्कम सेक्युरिटिजका मुख्य इक्जाम्पल्सहरू बन्ड्स, पूर्वाधिकार सेयर र विभिन्न प्रकारका ऋण पत्रहरू हुन्। त्यसैगरी अब अर्को रहेको छ डेरिभेटिभ सेक्युरिटिज अर्थात् व्युत्पन्न प्रतिभूतिहरू। डेरिभेटिभ सेक्युरिटिज भन्नाले त्यस्तो सम्पत्तिलाई जनाउँछ जसको मूल्य अन्य सम्पत्तिको मूल्यमा निर्भर रहेको हुन्छ, जस्तै फ्युचर्स, अप्सन्स, फरवार्ड्स आदि। सो तपाईले अहिले भनिएका मध्ये आफूलाई नलेज भएको कुरामा इन्भेस्ट गर्न सक्नुहुन्छ। तर लगानी सुरु गर्नु अघि हामीले केही कुरामा चाहिँ ध्यान दिनुपर्दछ। लगानीमा प्रतिफल सँगसँगै जोखिम पनि हुन्छ। कम जोखिम भएको लगानीमा कम प्रतिफल हुन्छ भने बढी जोखिम भएको लगानीमा बढी प्रतिफल हुन्छ। यदि तपाईलाई आफ्नो पुँजीलाई सुरक्षित राख्नु छ भने फिक्स्ड इन्कम सेक्युरिटिजमा इन्भेस्ट गर्नु उत्तम हुन्छ। यिनीहरूमा रिस्क त कम हुन्छ, तर लङ टर्ममा इन्फ्लेसनको तुलनामा तपाईले आफ्नो पैसा लुज गर्नु भइरहेको हुन सक्छ। यो त्यस्तो इन्भेस्टरहरूको लागि राम्रो हो जसमा जोखिम वहन गर्न सक्ने क्षमता निकै कम हुन्छ। इन्फ्लेसनलाई बिट गर्ने बेस्ट इन्भेस्टमेन्ट अप्सन भनेको इक्विटी इन्भेस्टमेन्ट हो। यदि ऐतिहासिक डाटा हेर्ने हो भने इक्विटी इन्भेस्टमेन्टले अरू सबैलाई पछाडि पारेको छ र 15 देखि 20% रिटर्न दिँदै आएको छ। तर यो कुरा ध्यान राख्नुहोस् कि रिटर्न हायर हुनुको साथसाथै यसमा जोखिम पनि उच्च हुने गर्दछ र यो सानो रकमबाट पनि सुरुवात गर्न सकिन्छ। रियल स्टेट इन्भेस्टमेन्टको लागि तपाईसँग ठूलो मात्रामा पैसा हुनुपर्दछ। सानो रकमले यो त्यति सम्भव छैन र यसको लागि तरलताको पनि समस्या हुन्छ, किनकि यो जतिखेर पायो त्यतिखेर बेच्न सकिँदैन। यसको लागि उचित समयमा उचित बायर र सेलरको आवश्यकता पर्छ। गोल्ड र सिल्भरहरूमा इन्भेस्टमेन्ट पनि सुरक्षित नै मानिन्छ, तर यिनीहरूबाट आउने रिटर्न त्यति आकर्षक हुँदैन। त्यसैले हामीले यदि इन्फ्लेसनलाई बिट गरेर भविष्यको लागि वेल्थ क्रिएट गर्नु छ भने इक्विटी इन्भेस्टिङ नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण इन्भेस्टमेन्ट हुन्छ र तपाईलाई यसको लागि ह्युज क्यापिटल पनि चाहिँदैन। कम पैसाबाटै नै यसमा इन्भेस्टमेन्ट गर्न सकिन्छ। यस भिडियोको लागि यति नै। अब अर्को भिडियोमा हामी मार्केट पार्टिसिपेन्ट्स र सेयर बजारको नियामक निकायको बारेमा छलफल गर्नेछौँ। धन्यवाद।